आज परमेश्वरको वचनबाट तपाईँ र म आज केही कुराहरू हेर्न गइरहेको छु। प्रभु येशू ख्रीष्टले यो संसारमा आएर धर्म कहिले पनि प्रचार गर्नु भएन, उहाँले राज्य प्रचार गर्नुभयो। किन भन्दाखेरि इजरायलीहरूलाई परमेश्वरले जसरी किन भन्दाखेरि मोशाको व्यवस्था दिइकन इजरायललाई के गर्नुभयो, उहाँले कनान देश दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो। त्यो प्रतिज्ञा गरेको कुरा उहाँले इजरायललाई जुन प्रतिज्ञाको करार बाँध्नुभएको थियो, म कनान देश दिन्छु, दुध र मह बग्ने देश दिन्छु भनेर भन्नुभयो। त्यो भन्दाखेरि किन भन्दाखेरि मोशाद्वारा इजरायलीहरूले चाहिँ कनान देशमा लाने प्रतिज्ञा गर्नुभयो। कुरा बुझ्नुभयो? अनि लाने प्रतिज्ञा गर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सात जातिहरू थियो, यति शक्तिशाली जाति थियो। अनि त्यो बाटो भएर, तिनीहरूकै बाटो भएर जानुपर्ने थियो। त्यो परिस्थिति एकदमै डरलाग्दो थियो, भयानक थियो। उनीहरू किनभने परमेश्वरको आज्ञा मान्दैन थियो। उनीहरू किन भन्दाखेरि उनीहरू चाहिँ किनभने परमेश्वरलाई चिनेको थिएन उनीहरूले। तर त्यो बिचबाट भएर जानु पर्यो। अनि उहाँले इजरायललाई भन्नुभयो, के अरे इजरायलहरूले जसरी मोशा, के अरे इजरायलहरूले मोशासँग डोरिँदै गर्दाखेरि मोशाले परमेश्वरलाई भन्नुभयो, यदि तपाईँको उपस्थिति, तपाईँको निगाह मसँग भएन भने त्यो ठाउँमा म त जान सक्दिनँ भनेर। कुरा बुझ्नुभयो? र उहाँको उपस्थिति हुनु आवश्यक थियो त्यो सात जातिलाई हराउनुको लागि। आज म धेरै त्यो सात जातिको कुरा पनि गर्दिनँ, म धेरै र अरू अरू कुरा गर्दिनँ, एउटै कुरा गर्छु कि आजको दिन तपाईँ र म परमेश्वरको त्यो राज्य छ, जुन राज्यमा चाहिँ प्रभुले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई स्वर्गको राज्य, मेरो पिताको राज्य दिन्छु भन्नुभएको छ। नयाँ नियममा आएर हरेक जातिलाई प्रतिज्ञा गर्नुभएको छ। त्यो राज्यमा हामी कसरी स्थिर रहने र त्यो राज्य चाहिँ हामीमा के अरे कसरी चाहिँ किन भन्दाखेरि बढेर जान्छ भन्ने विषयमा हामी केही कुराहरू हामी हेर्नेछौँ। कतिचोटि त्यो राज्यमा हिँड्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा त्यो शक्तिशाली कुराले रोकेको हुन्छ। प्रभु र त मोशा दुध र मह बग्ने देशमा जानु पाएन इजरायलको कारणले गर्दाखेरि। किन भन्दाखेरि परमेश्वरले भनेको प्रतिज्ञा त म पुर्याउँछु भन्नुभएको थियो, तर पुग्न सकेन। किन भन्दाखेरि इजरायलले धेरै गनगन गरे। इजरायलले गनगन गरेको कारणले मोशाले के गर्यो भन्दाखेरि चट्टानमा आज्ञा मात्रै गर, लट्ठी देखाएर भनेको, तर उसले चट्टानलाई के गर्यो? देखायो। उसले रिसले काम गर्यो। आज तपाईँ र म त्यो जसरी मोशाले भन, आज्ञा गर, पानी आउँछ, देखा लट्ठी भनेर भन्दै गर्दाखेरि उनले किन भन्दा त्यो लट्ठी हानेको कारणले ऊ कनान देश जानु पाएन, होइन? अनि पछि योशू र कालेब मात्रै त्यो ठाउँमा गयो। पहिलो पुस्ताहरू त सबै मरेर गयो। कुरा बुझ्यो? इजरायललाई त त्यो भयो भने आज परमेश्वर प्रभु येशू ख्रीष्टले जसरी आदम र हव्वाले गुमाएको राज्य फेरि अधिकार गर्नु तपाईँले मलाई दिनुभएको छ। आज त्यो अधिकार गर्दै गर्दा, उहाँको राज्य दिँदै गर्दाखेरि कतिचोटि तपाईँ र मेरो जीवनमा के हुन्छ भन्दाखेरि त्यो शक्तिशाली सातवटा जातिले रोके झैँ हाम्रो जीवनमा के रोकिराखेको हुन्छ। कुरा बुझ्नुभयो? त्यही भएर एउटै कुरा हो, त्यो जातिबाट हामी फर्केर अनि त्यो जातिलाई विजय दिनु छ भने चाहिँ तपाईँ र म चाहिँ एउटै कुरा हो, साँचो पश्चातापको आवश्यक छ। कुरा बुझ्नुभयो? उहाँले एउटा प्रतिज्ञा गर्नुभयो। प्रतिज्ञा उहाँले के गर्नुभएको छ? किनभने पहिले उहाँको धार्मिकता र उहाँको के अरे उहाँको राज्य र धार्मिकताको खोजी गर, तिमीहरूलाई सबै कुरा थपिनेछ भन्नुभएको छ। किन चाहिँ उहाँले किन भन्दा राज्य र धार्मिकता खोज्नु भन्नुभयो भन्दाखेरि उहाँको राज्य चाहिँ नि शक्तिशाली कुरा हो। किन भन्दाखेरि उहाँको राज्य जब हामी प्राप्त गर्छौँ नि, पिताले प्रतिज्ञा गर्नुभएको छ, मेरो राज्य म तिमीलाई दिनेछु भनेर। आज त्यो कुरा प्राप्त गर्नुलाई हामीलाई धेरैचोटि किन भन्दाखेरि सातवटा जातिले झैँ, त्यो सातवटा जातिले के भन्छ हामीलाई के अरे इजरायललाई रोके झैँ आज तपाईँ र मलाई पनि रोकिराखेको हुन्छ। त्यो एउटै कुरा हो, किनभने पश्चाताप गरेर उहाँको उपस्थितिमा रहेर हामी उहाँको राज्यमा जानु। हालेलुया। त्यही भएर उहाँको वचनले भन्छ, किन भन्दाखेरि उहाँको राज्य चाहिँ संसारको राज्य होइन। कुरा बुझ्नुभयो? यूहन्ना 18:36ले भन्छ, उहाँको राज्य यो संसारको होइन। तपाईँ र हामीलाई दिएको राज्य यो संसारको होइन। संसारको नभएको कारणले संसार जस्तो जिउन हामीलाई गाह्रो हुन्छ।
हामी जस्तो संसार छ त्यस्तै हिँड्नु मिलेन। तपाईँ र मलाई चाहिँ किन पिताको राज्य पुत्रमा हामीलाई सारेको कारणले तपाईँ र म चाहिँ के छ, छुट्टै भएर हिँड्नु आवश्यक छ। आमेन।
Amen.
धेरै जाति थियो, एउटा जाति थिएन मोसाको पालामा। मोसाको पालामा एउटा जाति थिएन, सात सात जाति थियो। यबसी, कनानी, हित्ती, विभिन्न जातिहरू थियो। त्यो जातिमा जानु नि परमेश्वरको एउटा उपस्थिति चाहियो, उपस्थिति चाहियो। त्यो उपस्थिति चाहिँ कसरी पायो त मोसाले भन्दाखेरि, मोसाले परमेश्वरको पछाडिको भाग देखेको छ। के छ त चिन्ह? परमेश्वर मलाई तपाईँले उपस्थिति दिनुभएको छ, निगाह गर्नुभएको छ, के छ चिन्ह? सुन्नु, के छ चिन्ह? मोसाले भन्यो कि जब चट्टानमा त धाँधोमा उभिन्छस्, मेरो पछाडिको भाग तैँले देख्छस्, थोरै भाग देख्छस् भनेर भनेको छ। परमेश्वरको पुरा भाग होइन, परमेश्वरको किन भन्दाखेरि पुरा फेस होइन, थोरै। तैँले कहाँ बसेको छस् भन्दाखेरि ऊ चाहिँ कहाँ बस्नेछ? धाँधोमा उभिनेछ, अप्ठ्यारो ठाउँमा उभिनेछ। त्यो समय चाहिँ तैँले के देख्नेछस्? मेरो महिमा देख्नेछस्, मेरो ग्लोरी देख्नेछस्। हालेलुया।
Hallelujah.
पुरानो नियममा त्यही कुराहरू देख्यो। जब किनभने मोसाले परमेश्वरलाई देख्यो, ऊ चाहिँ किन भन्दाखेरि यति साह्रो चमकले भरियो। आमेन।
आमेन।
यतिसम्म भएको छ कि मोसा जब तल झर्दै गर्दाखेरि 3000 मान्छे मरेको छ। तपाईँलाई थाहा छ? मोसालाई हेर्नु सकेन त्यो ग्लोरीले गर्दाखेरि। मोसालाई हेर्नु सकेन। उनीहरूले भन्यो, हो हामी मोसालाई हेर्दैनौँ, हामी त घुम्टो ढाक्छौँ, मोसालाई हामी हेर्नु सक्दैन। मोसाको यस्तो प्रकाश थियो परमेश्वरसँगको जमघटमा। कुरा बुझ्नुभयो? आज त्यही यहोवा परमेश्वरले तपाईँ र मलाई येशू ख्रीष्ट दिनुभएको छ। त्यो चाहिँ ज्योति हुनुहुन्छ, जुन ज्योति चाहिँ अन्धकारमा उज्यालो हुन्छ। आमेन। हालेलुया। त्यही भएर उहाँको राज्य चाहिँ किनभने अन्धकार टिक्दैन। उहाँको राज्यमा चाहिँ किन अन्धकार टिक्दैन। उहाँको राज्यमा चाहिँ किन ज्योति उदय हुन्छ। उहाँले भन्नुभयो, तिमीहरू संसारको ज्योति हो, डाँडामा बसालिएको के अरे सहर हो भनेर भन्नु लुक्नु सक्दैन। आज तपाईँ र म जतिसुकै भए पनि परमेश्वरको राज्यमा भएको कारणले हामी लुक्नु सक्दैनौँ। मान्छेले देख्छ, मान्छेले छर्लङ्ग देख्छ। किन भन्दाखेरि हामी ज्योति पाएको मान्छे हो, त्यही भएर हामीलाई छर्लङ्ग देख्छ। यो मान्छे कस्तो हो भन्ने कुरो मान्छेले थाहा पाइहाल्छ। अनि जब तपाईँले ज्योतिमा हिँड्नु, उहाँको राज्य चाहिँ ज्योतिको राज्य छ, त्यो राज्यमा जब हिँड्छु भने मान्छेले हामीलाई प्रश्नै चिन्छ, हो यो चाहिँ यस्तो हो भनेर। त्यही भएर किनभने आज तपाईँहरू म उहाँको राज्य थाहा पाउन आवश्यक। उहाँले भन्नुभयो, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। आमेन।
Amen.
आज तपाईँहरू मैले केही खोजी गर्ने होइन। धन सम्पत्ति, परिवार, जात, थर, नाम, देश केही खोज्ने होइन। एउटै हो, हामीले के चाहिँ खोज्ने? येशूलाई खोज्ने, उहाँको धार्मिकता र उहाँको राज्य। आमेन। त्यही भएर आज मलाई परमेश्वरले नयाँ दिएको किन, all the time making the Jesus.
Yes.
Amen.
Amen.
All the time making the Jesus.
Making the Jesus.
सबै समय चाहिँ के भने परमेश्वरलाई के गर्ने? परमेश्वरमा बनिने। हालेलुया। जब तपाईँ परमेश्वरमा के अरे ख्रीष्ट येशूमा बनिनुहुन्छ भने नि साँच्चै नै तपाईँ र मेरो जीवनमा फरक काम हुन्छ।
आमेन।
हालेलुया।
Hallelujah.
हालेलुया।
Hallelujah.
उहाँले अनि एउटा वचनले भन्नुहुन्छ, म पहिलो उसमा के अरे भजन सङ्ग्रह 45 को 13मा म एकचोटि पढिदिन्छु। यसरी लेखेको छ, तपाईँको राज्य अनन्तको राज्य हो र तपाईँको प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहन्छ। परमप्रभु सबै प्रतिज्ञामा विश्वसनीय हुनुहुन्छ र आफैले गरेको र आफैले रचेको सबै थोकप्रति कृपालु हुनुहुन्छ। हालेलुया। 145 को 13 यहाँ हामी पाउँदछौँ। अझ म माथिबाट अलिकति पढ्नु पर्ने साह्रै राम्रो, 11बाट पढ्छु ल।
तिनीहरूले तपाईँको राज्यका महिमाको चर्चा गर्नेछन् र तपाईँका शक्तिको बयान गर्नेछन्। ती सबै मानिसहरूले तपाईँको शक्तिशाली कार्यहरू थाहा पाउन् अनि तपाईँको राज्यको महिमापूर्ण वैभव देखुन्। तपाईँको राज्य अनन्तको राज्य हो र तपाईँका प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहन्छ। परमप्रभु आफ्ना सबै प्रतिज्ञामा विश्वसनीय हुनुहुन्छ र आफैले रचेको सबै थोकप्रति उहाँ कृपामय हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि उहाँको राज्य चाहिँ के हो? किनभने महिमाले भरिएको राज्य हो। हालेलुया। उहाँको राज्य चाहिँ उहाँको उपस्थितिले भरिएको राज्य हो। हालेलुया। अनि यो अन्धकारमय समयमा, अन्धकारमय के अरे यो संसारमा चाहिँ तपाईँ र म उहाँको राज्य बोकेर हिँड्नु आवश्यक छ। हालेलुया। अनि जसले उहाँको राज्य बोक्छ उसले चाहिँ के गर्छ भन्दाखेरि महिमाको चर्चा गर्नु सक्छ। हालेलुया। राज्य चाहिँ के छ? महिमाको चर्चा गर्ने दिनहरू आज। हालेलुया। राज्यको महिमाको चर्चा गर्ने दिन हो, बयान गर्ने दिन हो। हामी किन परिस्थितिको बिग्रेर चाहिँ त्यो के अरे बिग्रेको समयको चर्चा होइन, उहाँको राज्यमा भएर हामी चर्चा गर्ने समय हो। हालेलुया। पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। आमेन। हालेलुया। धेरैचोटि मान्छेले धार्मिकताको खोजी किन गर्नु सक्दैन? समस्याको खोजी के अरे समस्या चाहिँ के अरे उ गर्नु खोज्छ, तर धार्मिकताको चर्चा किन गर्नु सक्दैन भन्दाखेरि नि उनीहरूले वास्तविकता पश्चाताप गरेको छैन। कुरा बुझ्नुभयो? राज्यमा नि परमेश्वरले किन उहाँको कामको चर्चा हुन्छ, राज्यमा नि उहाँको के भन्दाखेरि उहाँको स्वर्गको राज्यको चर्चा हुन्छ। अनि शक्तिशाली कुरा भएको कारणले उहाँको राज्यमा अधिकार हुन्छ। तर धेरैचोटि हामी के भन्दाखेरि हामी मागिरहेका छौँ, प्रभु मलाई आशिष दिनुहोस्। धर्मले मात्रै भन्छ, ओ प्रभु मलाई यति दिनुहोस् न, प्रभु मलाई यति दिनुहोस् न, मलाई यति दिनु न, यो यो कुराहरू मागिरहेको हुन्छ। तर राज्यमा चाहिँ के हुन्छ? राज्यमा चाहिँ ग्लोरीले भरिएको हुन्छ। हालेलुया। मोसाले एउटा कुरा मागे, तपाईँको निगाह मलाई दिनुहोस्, तपाईँको ग्लोरी मलाई दिनुहोस्, तपाईँको उपस्थिति मलाई दिनुहोस्। जब त्यो उपस्थिति पाएर के भयो तपाईँलाई थाहा छ? ए म आउँदैछु, भाग्नु पर्यो, तिम्रो भाग भन्नु पर्यो भन्यो। ओ म आउँदैछु भनेर केही कुरा भन्नु पर्यो? केही कुरा पनि भन्नु परेन। ऊ जब के भन्दाखेरि चट्टानमा किन यीशुलाई देख्यो, त्यो धाँधोमा उभिएर के अरे परमेश्वरलाई देख्यो। जब देखेर फर्केर आएपछि इजरायलले डराएको छ। हालेलुया, हालेलुया। आज तपाईँ र म देखि समस्या डराउँछ प्रियजन, त्यतिखेर परमेश्वरको उपस्थिति भरिएको पछि मात्रै डराउँछ। ओ हाम्रो किनभने गरिबी डराउँछ त्यतिखेर जब हामी उहाँको उपस्थिति, उहाँको महिमामा भरिन्छौँ। हालेलुया। उहाँको शक्तिशाली राज्यको हामी चर्चा गर्न थाल्छौँ। समस्याको चर्चा होइन, हामी किन गरिबीको चर्चा होइन, हामी बिमारको चर्चा होइन, उहाँको राज्यको चर्चा गर्नलाई पठाउनु भएको छ। हालेलुया। कुरा बुझ्नुभयो? त्यही भएर यहाँ सुरुमै भन्छ, किन भन्दाखेरि तिनीहरू तपाईँको राज्यको महिमाको चर्चा गर्नेछन् र तपाईँको शक्तिको बयान गर्नेछन्। हालेलुया। हालेलुया। शक्तिको बयान कतिखेर गर्नु सक्छौँ थाहा छ? परमेश्वरको वचन नयाँ नियममा भन्छ, उहाँको राज्य र के अरे उहाँको राज्य चाहिँ बातले होइन, कुराले होइन, शक्तिले हुनेछ। पावलले त्यही कुरा भन्छ। पहिलो कोरिन्थी 4:20 हेर्नु त तपाईँले। पढिदिनु त।
किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ।
हालेलुया। पावललाई थाहा थियो किन भन्दाखेरि परमेश्वरको के अरे राज्य चाहिँ शक्तिमा हुँदैन, के अरे शक्तिमा हुन्छ, बातमा हुँदैन। पावलले कहिले पनि के भन्दा बातको मात्रै कुरा गरेन। ऊ जेलमा बस्दाखेरि पनि किन भन्दाखेरि शक्तिको कुरा गर्यो। उसले आफू जेलमा बस्दाखेरि पनि फेरि पनि आनन्द गर, म भन्दछु भनेर भन्छ। आफै जेलमा छ, कैदमा छ, तर उसले आफैलाई के गर्यो? परमेश्वरको आनन्दको कुरा गर्यो। हालेलुया। त्यही भएर किन भन्दाखेरि पावलले परमेश्वरको शक्ति थाहा पाएको थियो। त्योभन्दा पहिले पावलले के गर्यो भने येशूको शक्तिबाट ऊ लडेको थियो। इमासको बाटो भएर जाँदाखेरि कुरा बुझ्नुभयो? घोडामा लडेको थियो। ओहो, उहाँको शक्ति त यति साह्रो शक्ति रहेछ कि पावल झगडिया थियो, पावल मान्छे पिट्ने मान्छे थियो, पावल एकदमै किन शक्तिशाली थियो संसारमा। तर उसको संसारको शक्ति छ नि, येशूले किन भन्दा के गर्नुभयो? फरार गर्नुभयो।
आमेन। अनि उसले थाहा पायो, ओ संसारको शक्ति भन्दा त येशूको शक्ति झन् शक्तिशाली छ। ओ संसारको चिज भन्दा त येशूले दिनुभएको हामीलाई किन सामर्थ्य झन् ठुलो छ। हालेलुया। कुरा बुझ्नुभयो? त्यही भएर के भन्दाखेरि उहाँको राज्य नै शक्तिशाली राज्य हो। त्यो राज्यको हामी चर्चा गर्न आवश्यक छ। हालेलुया। तपाईँको परिस्थितिलाई चर्चा गर्नुभयो भने तपाईँको परिस्थितिले जित्छ। अप्ठ्यारो दिनहरूलाई। र अनि तल भन्छ, 12मा भन्छ, ती सबै मानिसहरूले तपाईँको शक्तिशाली कार्यहरू थाहा पाउन् अनि तपाईँको राज्यको महिमा पूर्ण वैभव देखुन्। हालेलुया। तपाईँ र मैले जब शक्तिशाली कार्यहरू गर्छौँ अनि मान्छेले थाहा पाउँछ, ओ उसको जीवनबाट मिराकल भयो, उसको जीवनबाट छुटकारा भयो, उसको जीवनबाट आश्चर्यकर्म भयो, उसको जीवनबाट शक्तिशाली कहिले नदेखेको कुरा भयो। आमेन। मोसालाई देखेर नि इजरायलले त्यही कुरा भन्दै थियो। कुरा बुझ्नुभयो? अनि पत्रुसलाई देखेर के भन्यो थाहा छ? यी पत्रुस त माछा मार्ने रहेछ, पत्रुस त किनभने जालारी रहेछ भन्यो। पत्रुस जाँदै गर्दाखेरि पवित्र आत्माको शक्तिले उसको छायाबाट पनि मान्छेहरू निको भए। आमेन। हालेलुया। शक्तिशाली राज्य चाहिँ के हो भन्दाखेरि यो संसारको कुराहरू भन्दा, संसारको गरिबी भन्दा, संसारको बिमार भन्दा पनि उहाँ चाहिँ शक्तिशाली राज्य फैलाउन चाहनुहुन्छ। त्यही भएर पत्रुसले के गर्यो तपाईँलाई थाहा छ? पत्रुस हिँड्दा हिँड्दै मान्छेहरू निको भयो। कति मान्छेहरू मरेको मान्छेहरू निको भयो। कुरा बुझ्नुभयो? हालेलुया। बिमारी मान्छे निको भयो, मरेको मान्छे जिउँदो भयो। त्यही भएर उहाँको शक्ति चाहिँ हामी लिनु आवश्यक छ। उहाँको महिमा, उहाँको ग्लोरी, उहाँको महिमा चाहिँ हामी भरिनु आवश्यक छ। हालेलुया। भरिने कुरा चाहिँ एउटै हो, तपाईँले मैले पश्चाताप गर्नु आवश्यक छ। अनि तल भन्छ, तपाईँको राज्य अनन्तको राज्य होस् हो र तपाईँको प्रभुत्व पुस्तौँ पुस्तासम्म रहन्छ र आफ्नो सबै प्रतिज्ञामा उहाँ विश्वसनीय हुनुहुन्छ। हालेलुया। उहाँको राज्य चाहिँ आज भोलि मात्र होइन, उहाँ सदा सर्वदा राज्य गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ किनभने आज र भोलि मात्र होइन, उहाँको अनन्तको राज्य हो उहाँको। आज त्यो अनन्तको राज्य चाहिँ तपाईँ र मैले पाएका छौँ। हालेलुया। पाएको चाहिँ के हो? तपाईँ र मैले त्यो राज्यमा हामी प्रतिज्ञामा हिँड्नेछौँ। हालेलुया। अनन्तको राज्य म दिनेछु, त्यो अनन्तको राज्य नटुङ्गिने राज्य मैले दिनेछु। त्यो राज्यको लागि चाहिँ त्यो के हो? मैले प्रतिज्ञा गरेको छु। हालेलुया। उहाँ विश्वासिलो हुनुहुन्छ। आज केही नढाँट्ने परमेश्वरले तपाईँलाई के गर्दै हुनुहुन्छ? किन प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। आज त्यो प्रतिज्ञा चाहिँ किन परमेश्वरले म तिमीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। आज त्यो कुरा तपाईँले मैले विश्वास गर्नु आवश्यक छ। हालेलुया। कतिचोटि धर्ममा हामी भएको कारणले गर्दाखेरि त्यो शक्तिशाली कुराहरू हामी किन भन्दाखेरि गर्नु सक्दैनौँ, तर राज्यले चाहिँ के छ, दिइसक्नु भएको छ। कोरिन्थीको मण्डलीको मान्छेहरू कस्तो थियो? अहङ्कारी थियो। कोरिन्थीको मण्डली मान्छेहरूको उनीहरूमा प्रेम थिएन। त्यहाँ किनभने आश्चर्य कर्म गर्थ्यो, मिराकल गर्थ्यो। त्यहाँ तिनीहरू किन अन्य भाषाहरू बोल्थ्यो, चङ्गाइको काम गर्थ्यो, अगमबाणीको कुराहरू गर्थ्यो। तिनीहरू विश्वासमा तिनीहरू दह्रो थियो, तर तिनीहरू एउटा कुरा थिएन, प्रेम तिनीहरू कमी थियो। त्यही भएर पावलले भने, तिमीले जतिसुकै अन्य भाषा बोले पनि तिमीहरू प्रेममा छैन भने चाहिँ, प्रेम तिमीमा छैन भने चाहिँ, किनभने झ्याइ झ्याइ गर्ने झ्याली मात्रै हो। उसले त्यही कुरा भन्यो। र अर्को कुरा, त्यहाँको मान्छे किन अहङ्कारी हुन्थ्यो? परमेश्वरको राज्य तिमीहरूमा तिनीहरूमा किनभने थाहा उनीहरूले परमेश्वरको राज्य चाहिँ एप्लाई गरेको थिएन। उनीहरूले के के सप्लाई गरेको थियो? दान वरदान सप्लाई गरेको थियो। आज धेरैजना दान वरदानको लागि किन एकदमै हुन्छ, तर राज्य हुँदैन। कुरा बुझ्नुभयो? राज्यमा चाहिँ के छ भन्दाखेरि दान वरदान परमेश्वरले दिनुहुन्छ, तर एउटा कुरा चाहिँ फरक के हो भन्दाखेरि नि, तपाईँ जस्तो वरदान पाउनुहुन्छ तपाईँ चरित्रमा पनि बढ्न आवश्यक छ। आत्मिकी मात्रै होइन, चरित्र पनि बन्नु आवश्यक छ। तर राज्यमा चाहिँ के छ? शक्तिशाली कुरा चाहिँ के छ? चरित्र बन्छ। हालेलुया। त्यही भएर उहाँले भन्नुभयो, एफिसी के अरे कलस्सीको पुस्तक 1:13 भन्नुभयो, अन्धकारको राज्यबाट निकालिकन तिमीहरूलाई प्रिय पुत्रको राज्यमा सारेको छ। हालेलुया। अन्धकारको राज्यबाट सारिकन प्रिय पुत्रको राज्यमा चाहिँ के छ? सारेको छ। अनि सारेको मान्छे चाहिँ के हुन्छ? पावल अलरेडी सरेको थियो त्यो राज्यमा, पावल अलरेडी त्यो राज्यमा थियो। अनि कोरिन्थीलाई भन्यो, किन भन्दा बात मात्रै नगर है, कुरा मात्रै नगर है, अहङ्कार मात्रै नगर है, तिमी चाहिँ किन राज्य चाहिँ शक्तिशाली छ, त्यो राज्य चाहिँ किन भन्छ तिमीले हुनुपर्छ। हालेलुया। पावलले भने, किन म तिमीहरूलाई किनभने छडी लिएर आउँ कि पवित्र आत्मा साथ म प्रेममा आउँ? कुरा बुझ्नुभयो? किन तिमीहरू अहङ्कार गर्थे। आज कतिचोटि हामीमा अहङ्कार भनेको चाहिँ के हो? परमेश्वरको राज्यभन्दा बाहिर कुरा गर्नु चाहिँ अहङ्कार हो। कतिचोटि हामीले के लाग्छ, होइन म त आत्मिकी छु नि, म त चङ्गाइ गर्छु नि, छुटकारा गर्छु नि। तपाईँसँग प्रेम हुन आवश्यक छ। आमेन। बाइबलले चाहिँ प्रेमले चाहिँ सहन्छ, प्रेमले चाहिँ खराब कुरा घृणा गर्छ। खराब कुरा के तपाईँ किनभने तपाईँ आफैलाई थाहा हुँदैन कतिचोटि राज्यमा नभएको कारणले म के गर्दैछु भनेर। तर राज्यमा भएको मान्छेसँग चाहिँ एउटा चिन्ह हुन्छ, यो परमेश्वरको उपस्थिति उहाँसँग हुन्छ। परमेश्वरको उपस्थितिले नि संसारको भएको उपस्थिति हराउन सक्दैन। कुरा बुझ्नुभयो? त्यहाँको मान्छेहरू यति कुरा गर्थे त्यहाँ, किन कपाल काट्ने नकाट्ने, कपाल ढाक्ने नढाक्ने, विवाह गर्ने नगर्ने, त्यहाँको मान्छेहरू यति साह्रो अहङ्कारले फुलेको थियो नि त्यहाँको मान्छे। तर पावलले स्पष्ट भन्यो, धेरै बोल्ने मात्रै होइन है, धेरै बोल्दैन, म आउँदैछु फेरि आउन, म आउँदैछु के अरे आएको छैन, आउँदिनँ भन्ने ठानेर तिमीहरू अहङ्कारी नहो। तर म चाहिँ के एकचोटि पढिदिनुहोस् त, 20:21 त्यहाँ कति छ, 21मा पढिदिनुहोस् त, पहिलो कोरिन्थी 4:21मा।
तिमीहरू के इच्छा गर्छौ? म तिमीहरूकहाँ छडी लिएर आऊँ कि नम्रताको आत्मामा प्रेमसाथ?
आमेन। अनि उनीहरू के भने दुईटा कुरा, नम्रतामा आउँ कि म प्रेम साथ आउँ कि छडी लिएर आउँ, तिनवटा कुरा छ। कतिसम्म सताएको रहेछ त पावललाई, होइन? कतिसम्म अट्टेको रहेछ त्यहाँको मान्छे। गुरौटे बढी थियो क्या, त्यहाँको मण्डलीले गुरौटे बढी थियो। तर शक्तिमा प्रदर्शन हुन आवश्यक छ। आमेन। त्यही भएर यहाँ भन्छ किन शक्तिशाली कार्यहरू उनीहरूले थाहा पाउनु। गनगन के अरे झगडा, रिस, डाहा, ईर्ष्या होइन, त्यो कुरा त कोरिन्थीको मण्डलीमा थियो होइन? तर आजको मण्डली शक्तिशाली हुन आवश्यक छ। आमेन। हालेलुया। आजको मण्डली शक्तिशाली हुन आवश्यक छ। कुरा बुझ्नुभयो? शक्तिशाली हुन आवश्यक छ। जबसम्म हामी परमेश्वरको राज्यमा हिँड्छौँ हामी शक्तिशाली हुन्छौँ। एउटा कुरा मसँग तपाईँले निकाल्नुहोस्, एउटा वचन, मत्ती 4:17, मत्ती 4:17 निकाल्नुहोस् त।
त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ।
आमेन। कहाँ आइपुगेको छ अरे? नजिक आइसकेको छ। अनि हामीले के पश्चाताप गर्ने त? हामीले पश्चाताप गर्नु आवश्यक छ। हामीमा उहाँको शक्तिशाली आत्मा चाहिँ हामीलाई आएको छ कि छैन? उहाँको राज्यमा हामी सरेको छौँ कि छैनौँ? कुरा बुझ्नुभयो? अनि उहाँको राज्य चाहिँ वास्तविक चाहिँ के हो त? त्यो चाहिँ हामीसँग देखिनु आवश्यक छ। तपाईँले त्योभन्दा अगाडि एउटा वचन हेर्नुहोस् त, रोमीको पुस्तक 10 के अरे 14:17।
किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। आमेन।
आमेन। अब त्यतिखेर तपाईँ शक्तिशाली हुनुहुन्छ जब पवित्र आत्मा र धार्मिकतामा खडा भएको हुन्छ। आमेन। र त्यतिखेर शक्ति तपाईँले देख्छ, मानिसहरूले देख्छ जब तपाईँमा शान्ति बगेको हुन्छ। हालेलुया। त्यही भएर त्यहाँको मण्डली पावलले किनभने उनीहरूलाई भनिरहेको थियो, उनीहरूमा बग्नुपर्ने चाहिँ के छ? धार्मिकता बग्नुपर्ने थियो। उनीहरूमा चाहिँ बग्नुपर्ने थियो के छ? शान्ति बग्नुपर्ने थियो। उनीहरूमा बग्नुपर्ने चाहिँ के छ? आनन्द बग्नुपर्ने थियो। उनीहरूमा बग्नुपर्ने चाहिँ के थियो? उनीहरूमा चाहिँ पवित्र आत्मा र धार्मिकतामा शान्ति बग्नुपर्ने थियो। आज त्यो नबगेको कारणले गर्दाखेरि त्यहाँ भन्दैछन्, किनभने मैले प्रेम साथ आउँ कि नम्रता साथ आउँ कि होइन भने अति नै भयो भने छडी लिएर आउँ। आजको मण्डली पनि छडी लिएर आउनु बेला भइसकेको छ। किन भन्दाखेरि नि भट्टेरी छन्, हो कि भन्नु त? अनि यहाँ भन्छ, किनभने उहाँको राज्य चाहिँ तपाईँ र मैले नि संसारले उहाँको उपस्थितिको राज्य देख्नु आवश्यक छ। आमेन।
आमेन।
उहाँको उपस्थिति, उहाँको राज्य चाहिँ के रहेछ भन्दाखेरि खानु र पिउनु होइन है। कतिचोटि मान्छे खानु पिउनु लाउनु त्यही कुरामा झगडा गरिरहेको हुन्छ। तर परमेश्वरको वचनले स्पष्ट भन्यो, उहाँको राज्य चाहिँ के अरे खानु र पिउनु होइन। हालेलुया। आज त्यो राज्य परमेश्वरले चाहनुहुन्छ। किन भन्दाखेरि उहाँको राज्य चाहिँ नि यो वर्तमान समयको त्यो अन्धकारको शक्तिहरूभन्दा पनि ठुलो चाहिँ के हो? अनि एउटा म रोमीको पुस्तक 8को तपाईँले 18मा पढ्नुहोस् त एकचोटि। रोमी 8को 18मा एकजनाले पढ्नुहोस्।
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन्।
जुन महिमा भन्नु खोजेको हो कि जुन महिमा उहाँको उपस्थिति आउँछ नि वर्तमान कष्टसँगको तुलना गर्ने योग्यकै छैन। आज तपाईँले विश्वासी देख्नुहुन्छ, आमा दुःख लाग्दो देख्नुहुन्छ, माया लाग्दो पिलो बोकेर हिँड्ने विश्वासी देख्नुहुन्छ, उता पनि निराश, उता पनि निराश, उता पनि निराश। किन त्यस्तो भएको थाहा छ? तपाईँ र मलाई उहाँको राज्यमा नि अधिकार दिनुभएको छ। आमेन। शान्ति रहनुको लागि अधिकार दिनुभएको छ, आनन्द रहनुको लागि अधिकार दिनुभएको छ।
आमेन। आमेन। यस।
तपाईँलाई थाहा छ, तपाईँ र मलाई किन धार्मिकतामा बनिनुको लागि अधिकार दिनुभएको छ। हालेलुया। त्यो शक्ति दिनुभएको छ, किनभने धार्मिकतामा बनेर रहनुको लागि शक्ति दिनुभएको छ।
हालेलुया।
त्यही भएर कहाँ तपाईँ र हामी जहाँ जाँदा पनि उहाँको राज्य बोकेर हिँड्ने हो। हालेलुया। जहाँ जाँदा पनि उहाँको राज्य बोकेर हिँड्ने हो।
हालेलुया।
तपाईँ जहाँ जस्तो परिस्थितिमा पनि। हालेलुया।
हालेलुया।
परिस्थिति जस्तो होस् तर राज्य बोकेर हिँड्ने हो। हालेलुया। त्यही भएर मेरो आजदेखि चाहिँ एउटा स्लोगन छ, all the time making the Jesus. कुरा बुझ्नुभयो? सबै समय चाहिँ हामीले के छ, परमेश्वरमा बनिरहने, उहाँको राज्यमा रह्यो भने हामी साँच्चै नै बन्नेछौँ, हामी अधिकार गर्नेछौँ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
कुरा बुझ्नुभयो? अनि तपाईँ र मलाई उहाँको राज्यमा राख्नुको एउटै कारण हो, उहाँले के छ, उहाँले नगरेको काम चाहिँ तपाईँ र मैले गर्न।
आमेन। हालेलुया।
यूहन्नाको पुस्तकमा भनेको छ, यूहन्ना 14:12मा, यदि तिमीले विश्वास गर्यौ भने मैले भन्दा ठुलो ठुलो काम गर्नेछौ। हालेलुया।
हालेलुया।
यदि विश्वास गर्यौ भने मैले भन्दा ठुलो ठुलो काम गर्नेछौ। कुरा बुझ्नुभयो? आज तपाईँ र म उहाँले गरेको भन्दा पनि ठुलो ठुलो काम गर्नुको लागि आवश्यक छ। तर के तपाईँ विश्वास गर्नुहुन्छ?
यस।
के उहाँको राज्यमा विश्वास गर्दै हुनुहुन्छ? के उहाँको शक्तिमा विश्वास गर्दै हुनुहुन्छ? उहाँको सामर्थ्यमा विश्वास गर्दै हुनुहुन्छ?
आमेन। आमेन। Yes,
पहिलो कुरा तपाईँमा आज प्रुफ हुनुपर्छ, मान्छेले थाहा पाउनुपर्छ यो मान्छेमा चाहिँ परमेश्वरको राज्य रहेछ भन्ने कुरा। किन परमेश्वरको राज्य नि धार्मिकता अनि के रे प्रेम, आनन्द होइन, त्यो होइन, त्यो होइन। उहाँको राज्य चाहिँ, उहाँको राज्य कस्तो हो? उहाँको राज्य चाहिँ के अरे खानु र पिउनु होइन। कुरा बुझ्नुभयो? खानु र पिउनु होइन। उहाँको राज्य चाहिँ के हो? उहाँको राज्य चाहिँ पहिलो कुरा भन्छ, उहाँको राज्य चाहिँ धार्मिकता। म आफैले पढेर सुनाउँछु है, 14:17मा, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा र धार्मिकता, शान्ति, आनन्द हो। जसले यस किसिमले ख्रीष्टको सेवा गर्छ त्यो परमेश्वरलाई मनपर्ने र मानिसबाट असल ठहरिएको हुन्छ। हालेलुया। जसले धार्मिकतामा बढेको हुन्छ, पवित्र आत्मामा भएको हुन्छ, त्यो सेवा चाहिँ परमेश्वरले चाहनुहुन्छ। हालेलुया। जसले आनन्द मनाउन सक्छ, दुःखमा पनि समस्यामा पनि आनन्द मनाउन सक्छ, र त्यो मान्छे किनभने शान्तिमा रहनु सक्छ, आज त्यो मान्छेदेखि नै परमेश्वर त्यो सेवा गरेको कारणले खुसी हुनुहुन्छ। अनि त्यति मात्रै होइन, उहाँले भन्नुहुन्छ किन परमेश्वर के अरे येशू ख्रीष्ट मात्रै खुसी हुने होइन, मानिसबाट पनि असल ठहरिएको हुन्छ। हालेलुया। आज तपाईँ परमेश्वरले पठाएको मानिसबाट पनि असल ठहरिनु आवश्यक छ। यहाँ तल त्यही भन्छ, कुरा बुझ्नुभयो? हालेलुया। जसले यस किसिमको ख्रीष्टको सेवा गर्छ, त्यो परमेश्वरलाई मन पर्ने र मानिसबाट असल ठहरिएको हुन्छ। आज तपाईँ र मलाई मानिसले असल ठहरिएको हुन आवश्यक छ। हालेलुया। के गर्दा किनभने म ठिकै छ त, म विश्वास गरेको छु, गरेर बढेको छु, मसँग पनि अलिअलि किनभने यसो टाटाटुटो अन्य भाषा पनि आउँछ, म पनि यसो ट्रेनिङ सेनिङ गरेको हो। अब त्यसले चल्दैन प्रिय, चल्दैन त्यसले। हिजो चल्यो, ठिक छ, धन्यवाद। आज ग्लोरीले भरिन आवश्यक छ। उहाँको राज्य चाहिँ के अरे? महिमित राज्य हो। उहाँको राज्य चाहिँ उहाँको उपस्थितिको राज्य हो। हालेलुया। आज त्यही कारणले तपाईँ र मलाई त्यो उपस्थितिको राज्यमा उहाँले लान चाहनुहुन्छ। त्यो दिइसक्नु भएको छ। आमेन।
आमेन।
र यहाँ भनेको छ, विश्वास गर्नेको लागि मात्रै हो त्यो। विश्वास नगर्ने, धर्म र कर्म मात्रै गरेर हिँड्नेको लागि ठिकै छ, जिन्दगी जिराखेको छ। एउटा मेरो साथीले भन्नुहुन्थ्यो, पिलो बोकेर हिँड्छ हाम्रो विश्वासी भनेर भन्छ। पिलो चाहिँ किन थाहा छ? पिलो जब मान्छेलाई निस्किन्छ नि, बस्नु पनि मिल्दैन त्यो मान्छे, पछाडि भयो भने त झन् गाह्रो हुन्छ, होइन? अनि जबसम्म पिलो निचर्दैन तबसम्म के हुन्छ? किन अर्को ठाउँमा पनि निस्किन्छ, फेरि दुखी पनि राखेको हुन्छ। पिलोको चाहिँ आँखा निकाल्नुपर्छ। कुरा बुझ्नुभयो? आज तपाईँ र म पनि नि परमेश्वरको शक्तिशाली महिमामा, ग्लोरीमा, उहाँको उपस्थितिमा हिँड्नु पर्यो भने नि तपाईँ र म त्यो संसारको पिलो, दुखाइ सबै कुरोबाट निस्केर हामी चाहिँ के छ, स्वतन्त्र भएर जिउन आवश्यक छ। कुरा बुझ्नुभयो? त्यही भएर ख्रीष्टमा स्वतन्त्र भएको मान्छेहरू छुट्टै हुन्छ। उहाँको राज्य बोकेर हिँड्ने मान्छेहरू छुट्टै हुन्छ। आमेन।
आमेन।
परिस्थिति बिग्रिने शान्ति भएको हुन्छ त्यो मान्छे, अप्ठ्यारो परिस्थितिमा पनि। त्यही भएर पावललाई हेर्नुपर्छ। जेलमा उसलाई किनभने के गरेको छ? खुट्टामा किनभने निलकटी लाएर राखिराखेको छ, साङ्ली बाँधेको छ, तापनि उसलाई के गरिराखेको छ? ऊ चाहिँ फेरि पनि म भन्छु आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर भन्छ। परिचय के दिएको छ भने थाहा छ? एफिसीको मण्डलीलाई उसलाई भन्छ, ऊ राज्य भएको कारणले गर्दाखेरि म त एउटा पावल कैदी हो, मेरो के अरे नाम चाहिँ कैदी हो, म चाहिँ के अरे कैदमा छु, तर तिम्रो बोलावटलाई चाहिँ के अरे असलसँग जीवनयापन गर्ने गर प्रिय हो, तिम्रो भाइ हो भनेर हामीले भनिराखेको छ। ओ, मलाई त यहाँ त पुरा कोर्रा हानिराखेको छ, दुःख परिराखेको छ, मलाई त समस्या छ भनेको छ?
छैन।
त्यही मान्छे किनभने कहाँ बसिराखेको छ? जेलमा बसिराखेको छ। हालेलुया। आज तपाईँ र म नि आफ्नै तरिकाको जेल होला, परिस्थिति होला, आफ्नै प्रकारको केही समस्याहरू होला, तर तपाईँ र मैले मबाट हुनुपर्ने कुरा चाहिँ शान्ति। आमेन। धार्मिकता हो। आमेन।
आमेन।
त्यही भएर उहाँले भन्नु, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, तिमीहरूलाई सबै कुरा पुरा गरिने हुनेछ। आमेन।
आमेन।
मान्छेमा पनि तपाईँ र म चाहिँ के हुन, असल ठहरिन आवश्यक।
आमेन।
तपाईँलाई जसले तपाईँ आत्मामा भरिएको हुनुहुन्छ नि, पवित्र आत्मामा हुनुहुन्छ, तपाईँ धार्मिकतामा खडा हुनुहुन्छ नि, कसले तपाईँलाई दोष लाउन सक्छ? कसैले पनि लाउन सक्दैन क्या। दोष किन हामीलाई लाउँछ थाहा छ? हामी जे कुरामा अन्धकारमा छौँ नि, त्यही कुरालाई मान्छेले के पक्रेर बसेको हुन्छ। आज मैले भने नि, उहाँको राज्यमा दुईटा कुराहरू, आराधना भनेको साह्रै महत्त्वपूर्ण कुरा हो। आज किन मान्छेले त्यो साँचो आराधना गर्दैन तपाईँलाई थाहा छ? साँचो आराधना भनेको चाहिँ आत्माबाट तपाईँलाई किनभने परमेश्वरलाई हामी खोज्नु हो क्या। सत्यता भनेको चाहिँ के हो? येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो, मानिस भएर यो संसारमा आउनुभयो, उहाँको राज्य जस्तो छ त्यस्तै किन प्रकटीकरण गर्नुभयो। अनि पिताले जे चाहनुहुन्छ, पिताको जे स्वरूप छ त्यो चाहिँ यहाँ देखाउनु भयो। आज त्यही कुरा हो सत्यता चाहिँ येशू चाहिँ वास्तविक तपाईँ र म चाहिँ देखाउन आवश्यक छ। आमेन। उहाँको राज्यमा चाहिँ के छ? धर्मले चाहिँ भन्छ म ठिक छु, होइन, राज्यले चाहिँ तपाईँ सुध्रेकै चाहनुहुन्छ, उहाँ प्रेम गरेकै चाहनुहुन्छ, तपाईँ किनभने ख्रीष्टको चरित्रमा बनेकै चाहनुहुन्छ। राज्य चाहिँ त्यो फरक छ। धर्मले भन्छ।
त किनभने तिमीहरू जेसुकै गर, जस्तो होस्, म किन प्रभुको स्वर्ग जाने तयार छु। तर किन भन्दाखेरि राज्यले भन्छ किन पिता तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तै हुन चाहन्छु। आमेन।
हालेलुया।
फरक छ। त्यही भएर देख्नुहुन्छ मान्छे चोट बोकेर, पीडा बोकेर, दर्द बोकेर किन उनीहरू हिँडिरहेको हुन्छ, तर उनीहरूमा राज्य देख्दैन। हालेलुया।
Hallelujah.
सत्यतामा खडा हुनु गाह्रो छ, गाह्रो छ। प्रभु येशू ख्रीष्टले किन भन्दाखेरि यो संसारमा सत्यता लिएर आउनु कुरा र सत्यतामा लिएर आउनुभयो। उहाँ सत्यतामा किन त्यही भएर उहाँले भन्नुभयो यूहन्ना 4:24 यदि कसैले आराधना गर्छ भने आराधना गरेर चाहिँ के हुनुपर्छ? आत्मा र सत्यतामा चल्नु आवश्यक छ।
हालेलुया।
अझ धेरैले त्यसको व्याख्या फरक होला, आफ्नो आफ्नो होला, तर म भन्छु जब आत्माबाट तपाईँ चल्नुहुन्छ नि परमेश्वर खुसी हुनुहुन्छ।
Amen.
उहाँले भन्नुभयो न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माले। आज उहाँको आत्माले जब चल्छ नि त्यसले कहिले भन्दैन अशान्ति छ भनेर, भन्ला तर अशान्तिमा पनि शान्ति भएर हिँड्छ। आमेन। उसलाई आनन्द मनाउनु नसक्ला, तर पवित्र आत्माको धार्मिकतामा भएको कारणले त्यो मान्छे आनन्द मनाउनै सक्छ। आमेन।
Amen. Yes, hallelujah.
त्यही भएर राज्यमा सबैभन्दा ठुलो कुरा चाहिँ के भने स्वर्गको राज्य नजिक छ, पश्चाताप गर। हालेलुया। पश्चाताप हो तपाईँ र मेरो जीवन चाहिँ पुरानो जस्तो त्यो होइन, पश्चाताप गरेर अब नयाँ जीवन जिउने हो।
Hallelujah.
हालेलुया। त्यो नयाँ जीवन चाहिँ के हो? तपाईँ धार्मिकतामा हिँड्ने हो। त्यो नयाँ जीवन चाहिँ आनन्द मनाउने तपाईँ र म, त्यो नयाँ जीवन चाहिँ तपाईँ र म शान्तिमा देखिनुपर्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
त्यही भएर उहाँले भन्नुभएको छ किन महिमामा उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँले निश्चय पनि गर्नुहुन्छ। आमेन।
Amen.
उहाँको राज्यको लागि निश्चय गर्नुभएको छ, उहाँ किन झुट बोल्नुहुन्न। अनि उहाँले भन्नुहुन्छ म कृपा पनि गर्छु। हालेलुया। प्रतिज्ञा गरेको कारणले कृपा गर्नुहुन्छ उहाँले।
Hallelujah.
कृपाले तपाईँलाई किनभने संसारको सबै कुरा ढाकिदिनुहुन्छ। त्यसै कारणले हामी तपाईँलाई म विश्वास गर्नु आवश्यक छ। के विश्वास गर्ने? उहाँले भन्नुभएको छ उहाँको राज्यमा मैले भन्दा ठुलो ठुलो काम गर्नेछु।
Amen.
तपाईँले भन्ने हो, त्यतिखेर मात्रै भन्नु सक्नुहुन्छ जब तपाईँ वास्तविक तपाईँ पश्चाताप गर्नुभएको छ, तपाईँ नयाँ हुनुभएको छ भने तपाईँले भन्नु सक्नुहुन्छ येशूले भन्दा म पनि ठुलो ठुलो काम गर्नु सक्छु।
Amen.
तपाईँको जीवनबाट अनगन्ती काम हुन्छ। आमेन।
Amen.
येशूले भन्दा यहाँ संसारको ठुल्ठुलो मान्छेले किन मिराकलको कुरा गर्नुभएको छ। येशूको समयमा त्यति धेरै भिड थिएन होला, तर किन भन्दाखेरि बिली ग्राहमको समयमा लाखौँ करोडौँ मान्छेलाई किन प्रचार गर्नु, कति ठुल्ठुलो काम गर्नु। हेर्नु त, येशूले त 12 जना बनाउनु, उनीहरूले कति हजारौँ हजार बनाएको छ।
Amen.
उनीहरूले विश्वास गर्यो म यो काम गर्नु सक्छु उहाँको राज्यमा। आमेन।
Amen.
अझ धेरै मान्छेले उहाँको राज्य नबुझेको कारणले गाह्रो छ। राज्यमा चाहिँ म आज भन्छु, राज्यमा किनभने उहाँ जस्तो गर्नुहुन्छ म त्यस्तै गर्छु भन्छ। धर्मले चाहिँ प्रभु मलाई पनि दिनुहोस् न, मलाई पनि दिनुहोस् न, मलाई पनि दिनुहोस् न मागिरहेको हुन्छ। तर तपाईँलाई थाहा छ वचनले भनेको छ स्वर्गको सबै आशिष चाहिँ किन तिमीलाई दिइसकेको छु भनेर भन्नुहुन्छ।
Yes.
त्यसलाई आफ्नो बनाउने हो। आमेन।
Yes, amen.
यो निकाल्ने हो, त्यो चाहिँ गार्डन खोजे चाहिँ निकाल्ने हो। अनि त्यो चाहिँ किन तपाईँले मैले अधिकार साथ प्रयोग गर्ने हो। आमेन।
Amen.
त्यही भएर आशा नगर्नु परमेश्वरले सबै कुरा किन दिइसकेको छु भन्नुभयो। जुन दिन येशू पठाउनु भयो नि त्यो दिन सबै कुरा दिइसक्नु भयो।
Yes, amen.
हालेलुया।
Hallelujah.
येशू तपाईँको राज्यमा किन राज्य तपाईँलाई थाहा भएन त्यो दिन तपाईँको खोलिन थाल्छ। हालेलुया।
Yes, hallelujah.
नभए तपाईँले त्यही कुरा देखिराख्नुहुन्छ। तपाईँलाई विगतमा कसले के गर्यो, कसले के गर्यो, कहाँ के गर्यो, अन्धकारकै जीवन हामी जिराखेको हुन्छ। तर उहाँले भन्नुहुन्छ दोस्रो कोरिन्थी 5:17 पुरानो कुरा होइन, अब नयाँ कुराको लागि।
Yes.
पुरानो कुरा बितेर गयो, अब नयाँ सृष्टि भएको छ। आमेन।
Amen.
नयाँ सृष्टि चाहिँ तपाईँ दुःख पर्दा पनि शान्तिमा रहने हो। आमेन।
Amen.
तपाईँ अप्ठ्यारो पर्दा पनि त आनन्द मनाउने हो। कुरा बुझ्नुभयो? क्रुसमा टाङ्दै गर्दाखेरि उहाँहरूलाई के कस्तो भएको थियो होला? उहाँ क्रुसमा टाङ्दै गर्दा पनि आनन्दित हुनुहुन्थ्यो। कुरा बुझ्नुभयो? ज्यानभित्र हुँदा पनि उहाँ आनन्दित हुनुहुन्थ्यो क्या। मृत्युले गाँजिराख्दा पनि उहाँ आनन्दित हुनुहुन्थ्यो क्या। न त स्वर्ग न त पृथ्वी कसैले पनि उहाँहरूलाई के गर्नु सक्यो? रोकेन। किन उहाँको राज्य नि मृत्युलाई निलेर उहाँले राज्य चाहिँ खडा गर्नुभएको छ।
Amen.
त्यही भएर उहाँले भन्नुहुन्छ, ए मृत्यु तेरो किल कहाँ छ?
Yes, hallelujah.
अनि अर्कोपट्टि पनि छ, मृत्युले चाहिँ मुख बाहिराखेको छ भन्छ, आ गरिराखेको छ, कहाँ भेटौँ र के गरौँ भनेर बाहिराखेको छ। कसको लागि थाहा छ?
राज्यमा भएको लागि होइन। राज्यमा भएकोहरूले त मृत्युलाई जितिसकेको छ।
Amen.
ए, मृत्यु कहाँ छ भनेर भन्ने हो। म त मर्नु पाए हुन्थ्यो नि मेरो जिन्दगीमा, होइन, त्यो चाहिँ धर्मले भन्छ। हँ? म त बाँचेको भन्दा त मरेको ठिक हुन्थ्यो, त धर्मले भन्छ। किन भन्दा परमेश्वरले हामीलाई जीवित बनाइसक्नु भएको छ। उहाँको राज्यमा हामी मृत्यु पनि हार्छ, हामी शक्तिशाली भइसकेका छौँ।
Yes.
आमेन।
Amen.
हालेलुया। यसो विचार गर्नु, जसले किनभने म मर्नु पाए हुन्थ्यो, म मरे हुन्थ्यो भन्छ नि, त्यो मान्छेले राज्य थाहा पाएको छैन। त्यही भएर राज्यको लागि तपाईँ के गरेर पश्चाताप गर्नुहोस्। तपाईँमा राज्य आइसकेको छ। हालेलुया।
हालेलुया।
कुरा बुझ्नुभयो? प्रभुलाई धन्यवाद होस्। आजलाई यति नै। आउनु सबैजना प्रार्थना गरौँ। तपाईँले आज बुझ्नुपर्छ, तपाईँ माग्ने मात्रै होइन, तपाईँले पाइसकेको छ।
Amen.
धर्मले चाहिँ मागिराखेको हुन्छ, प्रभुले मलाई यति दिए हुन्थ्यो, यति दिए हुन्थ्यो, प्रभु यति दिनु न भनेर जहिले मागिरहेको। राज्यले चाहिँ पाइसकेको छ भनेर विश्वास गर्छ। यदि तिमीले पाइसकेको छौ भनेर विश्वास गर्छौ भने तिमीले पाउनेछौ भनेर।
Yes.
यदि तिमीले शङ्का नगरिकन तिमीले किनभने विश्वास गर्यौ भने तिमीले पाउनेछौ भनेर।
Hallelujah. Yes. Hallelujah.
आमेन।
Amen.
हामी घुँडासम्म होइन, कम्मरसम्म होइन, चुर्लुप्पै डुब्नु आवश्यक छ।
Amen.
हालेलुया। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। प्रभुलाई धन्यवाद दिउँ आजको वचनको लागि। तपाईँ विश्वास गर्नुहोस् र जसले पश्चाताप गरेर आफैलाई प्रभुमा समर्पित गरेको हुँदैन, त्यो मान्छेले जहिले पनि समस्या देखेको हुन्छ। तर जसले पश्चाताप गरेर प्रभुतिर फर्किसकेको हुन्छ नि, उसले जहिले पनि समाधान देख्छ। आमेन।
Amen.
समाधान कसरी गर्ने? पावलले जहिले पनि किनभने उसले समस्याको समाधान देख्ने, कहिले पनि समस्या देखेन। कुरा बुझ्नुभयो? त्यही भएको कारणले गर्दाखेरि तपाईँ र म समस्या देख्ने हो, समस्या किनभने देखेर समस्या देख्नु डराउने होइन, समस्या देख्नु आवश्यक छ, तर समस्याको समाधान देख्नु चाहिँ ठुलो कुरा हो। हालेलुया। प्रभु धन्यवाद दिन्छु आजको यो वचनको लागि, तपाईँले दिनुभएको यो शक्तिशाली वचनको लागि। तपाईँले अनन्तको राज्यलाई राख्नु भएको छ, अनन्तको राज्य दिइसक्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद आजको यो वचनमा तपाईँ परमेश्वरले दिनुभएको यो शक्तिशाली सामर्थ्य प्रभु तपाईँले प्रभु त्यो महिमा ग्लोरी प्रभु तपाईँले हामीलाई दिइसक्नु भएको छ। मोशा चम्के झैँ प्रभु तपाईँले फेरि कोरिन्थीमा भन्नुभयो, किन भन्दाखेरि जसरी मोशा चमकले चम्केको थियो, नयाँ नियममा आएर प्रभु साँच्चै नै तपाईँले हाम्रो अनुहारलाई र हाम्रो हृदयलाई चमक दिनुभयो, उज्यालो बनाउनु भयो प्रभु साँच्चै नै। जसरी तपाईँले अन्धकारलाई भन्नुभयो, उहाँ अन्धकारको राज्यलाई उज्यालो भइजा भनेर भन्नुभयो, त्यसरी नै हाम्रो जीवनमा आजै प्रभु साँच्चै नै ओ प्रभु घुम्टो ढाकेको अनुहारले होइन, हामी खुल्ला रूपले तपाईँको राज्यको प्रचार गर्छौँ प्रभु साँच्चै नै।
Amen.
म तपाईँलाई धन्यवाद दिन्छु पिता आजको वचनको लागि।
Hallelujah.
प्रभु तपाईँले हामी पाइसकेका छौँ भनेर हामी विश्वास गर्छौँ र हामी पाउनेछौँ प्रभु साँच्चै। धन्यवाद दिन्छु सबै कुराको लागि, आजको वचनको लागि, सबै कुराको लागि तपाईँलाई धन्यवाद। येशू प्रभुको नाममा आमेन।